दर्शकवृन्द नमस्कार। देशभरको सरकारी जग्गा व्यक्तिको कब्जामा सुशासनको निम्ति बनेको सुशीला कार्कीको सरकारले ल्याउला त फिर्ता आउनु, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, उम्मेद्वारको नाम टुङ्ग्याउन ओली पक्ष नेताको गुन्डुमा जमघट, के ओलीले जित्लान् त यो हेर्न भने बाँकी। गृहमन्त्री अर्याल निर्वाचनबाट भाग्ने र निर्वाचन हुँदैन भनेर अफवाह फैलाउनु न्यायोचित होइन। दर्शकवृन्द, भोट खोज्ने होइन भोटले खोज्ने पार्टी बनाउनुपर्छ, गगन थापाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, चुनाव केन्द्रीय प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु। ACC U19 Asia cup आज नेपाल र बङ्गलादेश बीच भिड्ने। दर्शकवृन्द, शिकार खेल्न जाँदा भरुवा बन्दुक पड्केर साथीको मृत्यु। र ईश्वर पोखरेल समूहले टुङ्गाई उम्मेद्वार महासचिव सुरेन्द्र पाण्डेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ता विगतदेखि नै सरकारी जग्गा काम राजनीतिक दलले गर्दै आएका छन्। केपी शर्मा ओली नेतृत्व सरकारले सुकुम्बासी भन्दै आफ्ना कार्यकर्तालाई सरकारी सार्वजनिक एलानी हदबन्दीभन्दा बढीको ताल पोखरी वन जङ्गलको जग्गा दिने आयोग गठन गरेको थियो। उक्त आयोगको सुकुम्बासीको नाममा हुकुमबासीको तथ्याङ्क सङ्कलन गरिरहेको थियो। दर्शकवृन्द, सुशीला कार्की नेतृत्व सरकारले ओली सरकारले गठन गरेको आरोप खारेज गरिदिएको छ, तर सर्वोच्च अदालतले सो आयोगलाई पुनः बिउताइदिएको छ। 2046 साल अघि सरकारी गुठी एलानी हदबन्दीभन्दा बढी लगायतका शीर्षक छुट्याइएको जग्गा जम्मै व्यक्तिको नाममा गइसकेको छ। यतिसम्म पनि ताल पोखरी वन जङ्गल मठ मन्दिर खोला नाला आर्यघाटको जग्गा समेत व्यक्तिको नाममा छ। उपत्यकाभित्र र बाहिर लाखौँ रोपनी जग्गा पास नै गरेर व्यक्तिले लगेका छन्। दर्शकवृन्द, सरकारी जग्गा दर्ता गराउन कानुन व्यवसायी भूमाफिया र सरकारी कर्मचारी हुन्। राजधानीको मुटुमै सरकारी जग्गा हडपिए व्यक्तिले आफ्नो नाममा लगेका छन्। काठमाडौँ महानगरपालिका 9 पिङ्गल स्थान स्थित माइती नेपाल छेउछाउको जग्गा 2046 सालसम्म सरकारको नाममा थियो। त्यहाँको जग्गा अहिले व्यक्तिको नाममा छ। व्यक्तिहरू सरकारी जग्गामा घर बनाएर बसिरहेका छन्। त्यस्तै गौशालाको भण्डार खालमुनि, रातो पुल, कालो पुल साइड तथा सिफल चौर मुनिको सबै जग्गा सरकारी हो। 2021 सालमा नापी हुँदा त्यहाँको जग्गा सरकारी एलानी भनी दर्जा गरिएको छ। अहिले त्यो जग्गा सबै व्यक्तिको नाममा गइसकेको छ। व्यक्तिहरूले त्यहाँ घर बनाएका छन्। यी त उदाहरण मात्र हुन्। आनाको 50 लाखदेखि 14 करोड रुपियाँसम्म पर्ने जग्गा व्यक्तिको नाममा गएको छ। सर्वोच्च अदालत 2080 पुस 3 गतेको पूर्णपाठ हालै सार्वजनिक भएको छ। सर्वोच्चले 2021 सालको नापीलाई आधार मानेर सरकारी एलानी खोला नाला लगायतको जग्गा फिर्ता ल्याउन सरकारको नाममा आदेश जारी गरेको छ। दर्शकवृन्द, देशमा 3 तहको सरकार छ, तर कुनैले पनि सरकारी सम्पत्ति खोज्न चासो देखाउँदैनन्। बुढाहरू यो त्यो सरकारी जग्गा भनेर देखाउँछन्, तर उनीहरू कुरा कसले सुन्ने, जसलाई थाहा छ ऊबाट कोही जानकारी लिन चाहँदैन। अब आउने नयाँ पुस्ता यस्तो कुरा के थाहा हुन्छ। राजनीतिक दलहरूले लाखौँ रोपनी जग्गा आफ्ना कार्यकर्तालाई बाँडिसकेका छन्, अझै पनि बाँड्ने प्रयास गरिरहेका छन्। उनीहरू जसरी हुन्छ सरकारी सम्पत्ति सखा पार्ने दाउमा छन्। सुशीला कार्की आफै पूर्व प्रधान न्यायाधीश हुन्। उनले कानुन केस केलाएकी छन्। उनी भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउँछिन्। रोचक प्रश्न के हो भने तिनीहरूले सरकारी जग्गा कब्जा गरेकी छिन्। धाफाची स्थित उनले 3 आना जग्गा कब्जा गरेर संरचना बनाएकी छिन्। जसले आफैले सरकारी जग्गा मिचेको छ उसले अरूले मिचेको खोज्छ भन्छ नि, चोरलाई अरूलाई पनि चोर बनाउँछ। उनीबाट सरकारी जग्गा सरकार नाममा फिर्ता आउँछ भनेर कल्पना नगर्दा पनि हुन्छ। सरकारले अध्ययन नै नगरिकन भटाभट सुकुम्बासीले सरकारी जग्गा बाँडे। के कारणले सुकुम्बासी भए सरकारले कहिले खोजेन। जसले सरकारी सम्पत्तिमा संरचना बनायो सरकारले जग्गा दियो। तर सुकुम्बासी बन्नु कारण के? सम्पत्ति बेचेर जाँड रक्सी खायो कि बैङ्क तथा वित्तीय संस्थाले लिलाम गरिदियो कि कतै मिटर ब्याज ऋण लिँदा धितो पो राखेको थियो कि पुर्ख्यौली सम्पत्ति नै पो थियो कि सम्पत्ति लुकाएर नक्कली सुकुम्बासी पो बनेको हुन् कि, यो खोज्न सरकारको दायित्व हो। यसरी देशभरिका सरकारी जग्गा व्यक्तिको कब्जामा छन् भने सुशासनको निम्ति बनेको सुशीला सरकारले फिर्ता ल्याउला त यो हेर्न भने बाँकी नै रहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओम प्रकाश अर्यालले अहिलेको प्रमुख कार्यभार नै निर्वाचन भएकाले निर्वाचनबाट भाग्ने र चुनाव हुँदैन भनेर अफवाह फैलाउनु न्यायोचित नभएको बताएका छन्। सोमबार पोखराको गण्डकी प्रदेश स्तरीय सुरक्षा बैठकले सम्बोधन गर्दै उनले यो सरकारको निर्माण नै निर्वाचनबाट निर्वाचित सरकारले हस्तान्तरण गर्ने उद्देश्यले बनेको भन्दै चुनाव गर्न दृढ रहेको बताएका छन्। लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन निष्पक्ष र धाँधली रहित निर्वाचन हो। निर्वाचनबाट भाग्ने निर्वाचन हुँदैन भनेर अफवाह फैलाउन र सुशासनलाई कमजोर बनाउने काम गर्नु न्यायोचित हुँदैन। उनले भने यो सरकारको निर्माण नै निर्वाचनबाट निर्वाचित सरकारले हस्तान्तरण गर्न उद्देश्यले बनेको सरकार निर्वाचन गराउन दृढ भएर लागेको पनि उनले बताएका छन्। उनले लुटेका हतियार र फरार कैदीबन्दी र प्रमुख सुरक्षा चुनौती मानेकाले त्यसलाई समाधान गर्न सरकार जिम्मेवार भएर लाग्ने समेत बताएका छन्। राजनीतिक दलले लुटेका हतियार र फरार कैदीबन्दी र प्रमुख सुरक्षा चुनौतीको रूपमा लिएका छन्। उनले भने यसमा सरकार वार्ता संवाद छलफलका लागि खुला छ। लुटेका हतियार बरामदका लागि विशेष अपरेसन चलाएर गृह मन्त्रालयले काम गरिरहेको पनि उनले खुलस्त पारेका छन्। यस्तै फरार कैदीबन्दीमध्ये 70% फिर्ता आइसकेको अर्यालको दावी छ। बाँकी कैदीबन्दी पनि आउने क्रममा रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षबाट पदाधिकारीका उम्मेद्वार टुङ्गो लगाउन सकस देखियो छ। सीमित पदमा धेरै आकांक्षी देखिएसँगै उनले हालसम्म आफ्नो पक्षबाट नाम सार्वजनिक गर्न सकेका छैनन्। दर्शकवृन्द अध्यक्षमा आफूले उम्मेद्वार दिने टुङ्गो लाए पनि उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायत पदमा कसले उम्मेद्वार दिने भन्ने स्पष्ट भएको छैन। नाम टुङ्गाउन हाल अध्यक्ष ओलीसहित उनी पक्षका नेताहरू सोमबार बिहानदेखि निजी निवास गुन्डुमा छलफलमा जुटेका छन्। छलफलपछि उम्मेद्वारको नाम फाइनल हुनेछ एक नेताको भनाइरहेको छ। दर्शकवृन्द निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार आज उम्मेद्वारसँग सम्बन्धित मुख्य कार्यक्रमहरू सञ्चालन हुँदैछन्। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाद्वारा जारी कार्यतालिका अनुसार आज बिहान 10:15 बजे अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। त्यस लगत्तै बिहान 10:30 बजेदेखि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारको दरखास्त फारम दर्ता गर्ने कार्यक्रम तय गरिएको छ। दरखास्त दर्ता सकिएपछि दिउँसो 2:30 बजे उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन गरिनेछ। दर्शकवृन्द प्रारम्भिक नामावली सार्वजनिक भएपछि उम्मेद्वार विरुद्ध उजुरी दिने समय दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म तोकिएको छ। सबै प्रक्रिया पुरा भएपछि आज साँझ 6 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन तालिका अनुसार भोलि मङ्गलबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने कार्यक्रम रहेको छ। दर्शकवृन्द उम्मेद्वारको नाम टुङ्ग्याउन गुन्डुमा भटाभट नेताहरू पुगेका छन्। दर्शकवृन्द नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावी रणनीतिलाई नारामुखी भन्दा कर्ममुखी बनाउनु पर्ने जोड दिएका छन्। उनका अनुसार राजनीति भिड उचाल्ने प्रतिबद्ध होइन, नागरिकको विश्वास जित्ने निरन्तर अभ्यास हो। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा महामन्त्री थापाले काङ्ग्रेसले फेरि एकपटक इतिहासले गम्भीर जिम्मेवारी सुम्पिएको उल्लेख गर्दै अहिलेको चुनाव जित्नु मात्र नभई देशलाई द्वन्द्व र असन्तुष्टिबाट सुरक्षित रूपमा अघि बढाउनु रहेको बताएका छन्। विगतमा हिंसा र सम्भावित जातीय द्वन्द्वबाट मुलुकलाई जोगाउने भूमिका खेले आज पनि देश सम्हाल्ने दायित्व काङ्ग्रेसको काँधमा आएको उनको भनाइरहेको छ। थापाले आत्मआलोचना स्वीकारोक्तिलाई काङ्ग्रेस शक्ति ठान्दै कमजोरी ढाकछोप होइन, खुलेर स्वीकार गर्दै जनताबीच जानुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। SU19 Asia cup cricket प्रतियोगिता अन्तर्गत आज दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। दुबईमा नेपाल र बङ्गलादेश खेल बिहान 10:45 बजे सुरु भएको छ। यसअघि शनिबार दुबईको the sevens रङ्गशाला भएको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित भएको हो। नेपालमाथि आज खेल जित्नै पर्ने दबाब छ। प्रतियोगितामा नेपाल समूह बीमा छ। मङ्सिर 26 गतेदेखि सुरु भएको उक्त प्रतियोगिता नेपालसहित बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, भारत, पाकिस्तान, युएई र मलेसिया सहभागी रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशन ईश्वर पोखरेल समूहले उम्मेद्वार टुङ्गो लगाएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई यही महाधिवेशनबाट हटाएर आफूले नेतृत्व लिने योजनासहित महाधिवेशनमा होमिएका पोखरेल समूहले महासचिव सुरेन्द्र पाण्डेको नाम टुङ्गो लगाएको छ। यसैगरी उपाध्यक्ष गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे र अरुण नेपालको नाम टुङ्गिएको पोखरेलका समूह एक नेताले बताएका छन्। उनका अनुसार उपमहासचिव पदमा योगेश भट्टराई र बैजनाथ चौधरीको नाम प्रस्तावित गरिएको छ। यसैगरी सचिव पदमा भने रत्ना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरी, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल, कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटा लगायतको नाम प्रस्ताव गरिएको छ। यी सबै नेताहरूको नाम टुङ्गोमा पुग्ने अन्तिम चरण भए पनि छलफल जारी रहेको, अन्तिम निर्णय आउन बाँकी रहेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् अर्को खबरतर्फ लागौँ। मकवानपुरबाट आयो निकै दुखद खबर। दर्शकवृन्द मकवानपुर मनहरी 6 सिस्नेरी पाखामा शिकार खेल्न जाँदा भरो बन्दुक पड्केर सँगै गएका साथीको ज्यान गएको छ। आइतबार दिउँसो जङ्गलभित्र हिँडिरहेको बेला सन्तुलन गुमाउँदा पड्किएको भरुवा बन्दुकले साथीको ज्यान लिएको प्रहरीले जनाएको छ। राक्सिङ 8 राजराङका 45 वर्षीय गोपाल बलन जङ्गलको उकालो बाटोमा लहरमा अल्झिएर लड्दा उनको साथमा बोकेको भरुवा बन्दुक अचानक पड्किएको थियो। सो क्रममा पछाडि सँगै हिँडिरहेको मनोरी 6 भालु भन्ज्याङ 50 वर्षीय सेते थिङको गोली लागेर घटनास्थलमा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार दुवैजना अवैध शिकारको उद्देश्यले जङ्गल प्रवेश गरेका थिए र दुवैजनासँग भरुवा बन्दुक रहेको खुलेको छ। लड्ने क्रममा बन्दुक असावधानीपूर्वक पड्किँदा पछाडि रहेका थिङको ज्यान गएको प्राथमिक प्रहरीले जनाएको छ। घटनापछि बलनलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय मनोहरीमा राखेर थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ।